See the view, bro.
भर्खरै हेर्नु न यो के उडेर हेर्नु ल, हेर्नु यो खै ल मलाई तलतिर भ्यू क्याही छ है
How was it? Oh my god. सो यता हेर्नु चाहिँ यहाँ गुम्बातिर चाहिँ यस्तो दामी चित्रकला छ, हेर्नु न कस्तो राम्रो। हेर्नु त गौतम बुद्ध कस्तो दामी छ।
गौतम बुद्ध।
तल्तिर भएको मान्छेले अलिक के भन्छन् थाहा छ? छ्या कस्तो गर्मी।
यो कस्तो क्लियर, ओखो पानी फाटेर नि त यो यस्तो बनाउँदो रहेछ नि त।
नेपाली खान।
ए होइन। हेलो सबैजनालाई नमस्ते, welcome back to our channel. Hope सबैजना सन्चै आरामै हुन्छ होला नि। म पनि सन्चै आरामै छु। लगायत हामी दुईजना सन्चै आरामै छौँ र हामी दुईजना चाहिँ यो आधा बाटो कभरअप गरेर चाहिँ आधाभन्दा पनि एक घन्टा घरको तल साइडको बाटो हो। यहाँदेखि चाहिँ
माथिको बाटो हो नि त, माथिको
दुईजनाले चाहिँ हामीहरू डाँडा जाने प्लान भएर चाहिँ डाँडा जान लाग्यो। छाता कभरअपको लागि, मतलब कि ब्याकअपको लागि सेफ्टी, किनभने पानी परिरहेको छ, भर्खरै पनि पानी परिरहेको हेर्नु यो यस्तो मौसम छ, माथिको डाँडा खतरा मौसम।
सेफ्टी फर्स्ट
हामी चाहिँ अब यता शिवालय चोकभन्दा चाहिँ अलि माथि आएर चाहिँ दुईजनाले चाहिँ गाडी कुरेको छौँ। अब कोही बेला आउँछ गाडी थाहा छैन, let's see हेरौँ। हामी चाहिँ अब यहाँदेखि चाहिँ माथितिर जानुपर्ने हुन्छ। यहाँ तलतिर चाहिँ यहाँ शिवालय चोक छ, माथि चाहिँ कपासे छ। माथि कपासे यहाँ शिवालय चोकको बिचमा यहाँ तेल चौतारामा चाहिँ शीतल भएको कारणले गर्दा चाहिँ हामी बसेको छौँ। अनि कोही बेला पाउँछौँ यहीँ, कोही बेला गाडी आउँछ, हामीले पाएर चाहिँ हामी जानु निस्किनु पर्ने हुन्छ यहाँदेखि। Let's see हेरौँ है त, गाडी आएपछि चाहिँ हामीले फ्याट्ट गएर चाहिँ माथि गएर यसो दही चुरा सुरा खाएर चिलमा एकछिन यताउति घुमेर सुर्खेतको भ्यू सिउ हेरेर, पानी परेको कारणले गर्दा पनि हो हामीहरूको प्लान चाहिँ बनेको भनेको होइन, त्यस कारणले चाहिँ हामी जान लाग्यो। अनि ट्याक्क पारेर हामी निस्किनु पर्ने हुन्छ। गाडी आएको वेट गरौँ पहिला। आउने बेला एउटै गाडी आएन, नआउने बेला 4 5 नै सोध्न खै कति लिन्छन् भाडा, नत्र चल्दिन जान्छ र छ्याप्याक छ्याछ यहाँ गाडी छिटो फाइनली पाइयो गाडी।
पाँचवटा बनाउनु। ए बोलेर म गइदिने।
नसिब मनमा के सायरी भन्न लाग्छ सायरी बिचराले नसिबमा जाने लेखाएर रहेछ जस्तो होइन। फ्रन्ट क्यामेराबाट पनि राम्रो त राम्रो जान्छ न। ल अब चाहिँ सबै मान्छेहरू प्याक हुँदैछन्, यहाँ चाहिँ प्याक हुँदैछन् मान्छेहरू, मान्छेहरू बस्दै। ल फाइनली हामी दुइटा चाहिँ अब यहाँ छेडामा पुगिसक्यौँ।
फाइनल्ली छेडा भाइ ल जान्छौँ अब माथि गुम्बा
अब यहाँदेखि छेडा त माथि गुम्बा जानुपर्ने हुन्छ। हामी यहाँदेखि घुम्नको लागि चाहिँ गुम्बा, यहाँदेखि चाहिँ हामी पहिला माथि गुम्बा जाने, एकछिन गुम्बा सुम्बा घुमौँ।
बाटो कस्तो छ भन्नु
ए अस्ति फेरि आयो बेला यहाँ यस्तो थियो बाटो, उकालो होला,
त, त्यही पनि अब लड्ने अलिक डर हुन्छ।
उकालो हो उकालो।
लास्टै छ उकालो।
ठाटै चाहिँ अब यस्तरी हामी जानुपर्ने हुन्छ। घाम लागेर हेर्दै अघि पानी परेर रहिरहन्, यो हेर्न पानी परिरहने निशान पनि अब यहीँ छ त।
माथि
यो ढुङ्गा काटेर रहेछ नि यार, ढुङ्गाहरू हो क्या यो।
कस्तो बिगाटो देख्न त यार, अलि भएको
जाउँ यहाँदेखि चाहिँ अब चढ्नु, हामी चाहिँ माथि जाउँ पहिला। ल हेर्नु खतरा छ गुम्बाको ठाउँ, यस्तो बल गुम्बाहरू हेर्नु खतरा रमाइलो ठाउँ छ, रमाइलो त रमाइलो ठाउँ छ है।
बब्बा तलतिर के हो त्यो
तलतिर यताबाट कता उहाँ जान्छ गिरी पार्क यार, ऊ यो कच्ची रोडबाट जान्छ।
समथिङ समथिङ तलतिर त्यहाँ खोला के के हो
हेर्नु गुम्बा खोला गाडी फेरि उता होइन पहला सुर्खेत भ्याली देखेको खो हेर्दै जाउँ गरेर सुर्खेत पुरै घरहरू बसेका। यहाँदेखि चाहिँ पर अब छेडा जाने। हामी चाहिँ यहाँ आएर चाहिँ अब यसो न अलि पिसमा आएर हामी दुइटा चाहिँ हामी दुइटा यता अङ्गल हालेर बनाउँ।
त्यहाँ देखा न, त्यहाँ मलाई नै स्क्रिन प्ले दियो क्या, यो स्क्रिन टाइम दिनुपर्छ मलाई नि अलिअलि। यता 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 यता
सुर्खेतको भ्यू पछाडि पछाडि हेर्दै सुर्खेतको भ्यू चाहिँ यस्तो होला छ।
यस्तो पछाडि अगाडि चाहिँ यस्तो दामी दामी छ है, तर
अनि यहाँ चाहिँ अगाडि पनि दामी छ। हामी दुइटा चाहिँ पिस भएर अनएक्सपेक्टेड प्लान हो, जाम भनेर त्यसै अनि ए घरमा बसेर पनि वाक्क दिक्क अनि ट्याक्क पारेर हिँडौँ भनेर चाहिँ हामी यता आएको नै हिँडेर प्रतीक्षा त्यस्तो छप्पर फार्के त आउने बेला आउँदै आएन, आउने नआउने बेला 5वटा आइदियो।
गुम्बा छ त्यही त हिँडौँ भन्दा नि अलिअलि हिँडेको, त्यो ट्याक्क अनि गाडीको प्रतीक्षा। उपरवाला जब्बी देता छप्पड फाड्के देता। पाँचवटा।
मतलब नै आउने बेला आउँदै आएन, नआउने बेला नै नआउने बेला आउँदै आएन, आउने बेला चाहिँ 5वटा गाडी आयो।
किन तेरो जिब्बा यस्तो चिपिरहेछ किन राज?
खै थाहा भएन आजभोलि धेरै गाडी झुक्किन्छ।
यस्तो भएको थियो क्या, गाडीको प्रतीक्षा गर्दै बस्यौँ, झ्याउ लाग्यो। अब घर फर्किने मुड भएको थियो, त्यही बेला ट्याक्क पाँचवटा यसमा एउटा गाडी आयो, यस्तो खुसी लाग्यो।
5, एउटा दुईवटा तिनवटा चारवटा 5वटा नन स्टप।
त्यसपछि पाँच।
अनि यहाँ
ए उतातिर पानी परेछ त माथि जङ्गलतिर उतातिर है,
यताको कटुवाको पनि केही भर हुन्न, जति बेला पनि जुन बेला पनि पानी झ्याप्प पर्न सक्छ आकाशबाट, भन्न सकिन्न।
भन्न सकिन्न।
र हजुर जो जसले यो अक्षर बुझ्नुहुन्छ अलि मलाई कमेन्ट गर्नु होला त, यो पुरानो
अलि टाइम भएको भए त, अलि टाइम भएको अलि उता बैलकाँडा जानुहुन्थ्यो आज पनि, तर अब चाहिँ क्यान्सल, आज चाहिँ क्यान्सल गरौँ।
क्यान्सर छेडा नै भन्दो रहेछ उता नि बैलकाँडा भन्दा पनि, बैलकाँडा छेडा एउटै।
छेडा छेडा अनि त्यसपछि अलि उतातिर छ त।
हेर्नु ओए त्यहाँ हेर त यो नै नै त्यो चाहिँ इम्पोसिबल। किन यहाँबाट यो चाहिँ हेर्नु न कस्तो हेभन छ होइन ठाउँ चिसो।
जे होस् यार, अघि कस्तो गर्मी लाग्थ्यो, अहिले त चिसो एकदम लाग्थ्यो र न।
यहाँ गर्मी महिनामा पनि भन्न खोजेको नै, यो गर्मी महिनामा पनि तल जति गर्मी भयो नि यहाँ चाहिँ कस्तो हो कि मौसम कस्तो चिल टाइपको चिसो होइन, त्यस्तो टाइपको हावाहरू पाइन्छ कि यहाँ चाहिँ।
अक्सिजन छ, हावा लाग्छ मस्त मिठो हावा
गर्मी महिनामा सुर्खेतलाई बेस्ट ठाउँ खोज्नु छ समर भ्याकेसन, समरमा भनेपछि डाँडा आउनु नै सबैको लागि बेस्ट अप्सन छ कि।
डाँडामा।
सबै आउँछन् पनि है, मैले मात्र भनेर भएन कि सबै
मौसम कस्तो छ र न, उतातिर घाम लाग्छ, यहाँतिर बादल छ।
सेकेन्डमा यहाँ अहिले हजुरलाई नै चेक गराउँ न है। यो सुर्खेत, यो रोक्नु है, यो सुर्खेत भ्याली भयो, त्यहाँ चाहिँ घाम लागिरहेको छ।
सुर्खेत भ्याली
अब यहाँको मौसमको हेर्नु न के भर्छ, उता पनि घाम लागिरहेको छ, तर यहाँको मौसम हेर्नु न चिल छ कि नै, त्यही भएर भनेको।
उतातिर घाम लाग्छ फेरि। छ्या मेरो त प्यान्टै भिज्यो यार। अघि एकछिन जता बस्दिएको यत्तिकै त्यसो अटेस लाएर फोटो खिच्नको लागि यस्तो भिज्दैछ।
मेरो पनि भिजेछ अलिअलि। ल यहाँदेखि चाहिँ हामी अब तलतिर जानुपर्ने हुन्छ, दही चुरा सुरा खाएर चाहिँ अनि घरतिर लाग्नुपर्ने हुन्छ।
सुरुमा कटुका जाने अब।
कटुका यहाँदेखि चाहिँ जाऊँ
सिद्धार्थ होटल देखेछ मैले, देखिहालेँ।
हामीले, मैले पनि देखिहालेँ यो।
यो
अब यहाँदेखि चाहिँ अब तलतिर मुखी जाऊँ, एकछिन यहाँ एकछिन बस्छौँ हामी चाहिँ, टिकटक सिकटक बनाउने, फोटोसोटो खिच्ने भन्ने त्यो चाहिँ भइरहन्छ।
एकछिन इन्जोय नै गरौँ न अलि।
त्यस कारण
टिकटक। सो यता हेर्नुहोस् चाहिँ यहाँ गुम्बातिर चाहिँ यस्तो दामी चित्रकला छ, हेर्नु न कस्तो राम्रो गराएर आएछ नि। मान्छे त आर्टिस्ट त आर्टिस्ट हो हेर न, हेर्न त गौतम त कस्तो दामी छ।
गौतम बुद्ध
जस मान्छेले गर्न खोजे चाहिँ धेरै सकिन्छ र है। हेर्नु न यस्तो दामी भएको छ, मिठो छ यार। मैले भर्खरै हेरेको यस्तो दामी लाग्यो नि चित्र ढुङ्गामा गराएको। मौसम हेर न अघि भर्खरै कस्तो थियो, अहिले कस्तो भएको रुम जुम गरौँ मैले।
है
तलतिरको मौसम अघि नैसम्म कस्तो घाम लाग्थ्यो, अघि नैसम्म कस्तो शाहरुख खान जस्तो गर्छ।
कस्तो
ल त ल ल ल
ल This is a good shot.
Nepali Khan
ए होइन होइन, यो वाला चाहिँ भएन है, गर्नुपर्छ।
के छ? ओए बादल उडेको।
उयो खतरा मौसम भर्खर भर्खर चेन्ज अब भने अघि नै भर्खरै हजुरहरूलाई भर्खरै भनेको कि मौसम चेन्ज आउनु ल, मैले विश्वास मान्नु भएन, छिटो आउनु न भने यार।
Damn, look bro, the look, damn, see the view bro.
भर्खरै हेर्नु न यो के कुहिरो उडेर हेर्नु न, भन्दैछु कि म मौसम चेन्ज हुन्छ कि नै, कि मौसम भन्नै भएन मौसम चेन्ज।
How was it? Oh my god. Oh my god, how cloud हेर्नु कस्तो फ्लाइ हानेछ। आहा मिठो एकदम पुरै भाप जस्तो उडिरहेको छ कि, यस्तो हुन्छ त्यो कुकरमा सिटी लागेको छ त्यस्तै त्यो उड्याउँछ त पानीको भाप, त्यस्तै उडेछ। आमामै
अब गाइस यार यतिमै हेर्नु न, यहाँनिमै हेर्नु न यो मौसम के भयो, लुक एट हेर्नु न यो हेन्नीमै कुहिरो हेर्नु न, खतरा छ है।
अहिले त गयो यार अलिअलि है, माथि गयो माथि गयो
अलिअलि हेर्नु न माथि गयो कि यतामा यो खतरा खालको भर्खरै मौसम के चेन्ज हुन्छ हो कटुकामा,
माथि हेर्नु माथि रातलङ्गातिर हेर्नु
उता त झन् क्रेजी हुन्छ। लादे रातानाङ्ला नि, लादे रातानाङ्ला, अँ लादे रातानाङ्ला खतरा क्रेजी छ यार यताको मौसम चाहिँ यार।
लाते।
तर अब हामी चाहिँ अब यहाँदेखि जानुपर्ने हुन्छ।
ल केटा अब झर्ने पऱ्यो तलतिर हेर, अब
सुर्खेतको गर्मी खटाइ नसकिने छ कि यार।
तलतिर हेर्न, तलतिर भएको अहिले छ्या कस्तो घाम लाग्छ।
तल अहिले गर्मी नै गर्मी छ कि, अझै पनि अहिले गर्मी छ कि स्टिल। अनि यहाँको मौसम हेर्नु न,
यहाँ सुन न, तलतिर भएको मान्छेले अलिक के भन्छन् थाहा छ? छ्या कस्तो गर्मी, अलि हामी यहाँ भएको छौँ, ज्याकेट चाहियो ज्याकेट।
आहा जन्नत ज्याकेट त्यस्तो वाला जन्नतको फिल छ कि यहाँ चाहिँ। अब यहाँदेखि चाहिँ तलतिर झर्छौँ हामी।
कतै लोड्ने डर त छैन साथी? यस्तो हुन्छ त बहुत पुरानो छ, अलि सम्पर्क गर्नु लोड्ने दाइ बचाउनु त लुटे।
हुन हुन्न झरिन। अब हामी चाहिँ रोडमा आइसक्यौँ कटुकाको।
तलतिर जाँदैछौँ, तलतिर उताको भ्यू देखा देखा न देखा। Oh my God,
यहाँदेखि चाहिँ अब छाता पनि ल्याएको थियौँ, छाता पनि ल्याएर आएको थियौँ सेफ्टीको लागि, किनभने पानी पर्नु यहाँको कुनै निश्चित केही पनि यहाँ कन्फर्म हुँदैन, त्यस कारणले चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ।
feeling like a heaven.
अनि यहाँदेखि चाहिँ अब पहिला कटुका जान्छौँ, कटुका गएर दही चिउरा खान्छौँ। अनि तल्लोबाट त्यहाँनिर एउटा चौतारामा पहिला हामी कति क्लासमा आयो, 9 क्लासमा आएर पिकनिक मनाएको स्पटमा गएर चाहिँ एकछिन फोटोसोटो खिचेर यसो सुर्खेतको भ्यू यहीँबाट रहेछ यार, हेर्नु न खतरा।
अर्ग्यानिक दहीको। ए खुट्टा दुखेछ नजाने यार। अलि अगाडिबाट हो र हाम्रो
अनि यहीँदेखि एकछिन हेर्छौँ अनि ट्याक्क गएर जान्छौँ। अब दही चिउरा खाने ठाउँमा आइसकेको छौँ। यहाँ चाहिँ अब मैले चाहिँ दही र चिउरा, यसले चाहिँ अनि चना अन्डा मगाएको छ, यो दुइटा खाम। अनि यहाँ चाहिँ बाजेको बजेकोमा चाहिँ राखेको छौँ।
लागेन, फेरि घर जान मनै लागेन।
यहीँ घाम यस्तो छ भने तल यहाँदेखि त खाएर जानुपर्ने हुन्छ। यो चाहिँ दही चिउरा आइसकेको छ, यसको चाहिँ बाँकी छ, म चाहिँ खान्छु।
मेरो आउनु बाँकी छ अझ। अझै अब ल
आतो हुन्छ यो चिउरा चाहिँ पहिला, अनि माथि चिनी सिनी लगाएर अनि
मिलाउनु पर्छ अलि। ल कस्तो लाग्यो?
त्यो छ चना अन्डा
चन्दन लानु पऱ्यो अब।
खै टेस्ट हो त ठिक छ होइन। चाहिँ उताबाट दही चिउरा खाएर चाहिँ यता हामी चाहिँ 9 क्लास हुँदाखेरि चाहिँ पिकनिक आएको ठाउँ चाहिँ जान लाग्यौँ। यहाँदेखि गएर चाहिँ पिकनिक गएको ठाउँ हो। त्यहाँ गएर चाहिँ अनि यहाँदेखि चाहिँ त्यहाँबाट सुर्खेतको भ्याली हेर्नुपर्ने हुन्छ।
कस्तो टन्न गरायो त्यसले त।
सुर्खेतमा यस्तो हाल्न लागेको छ नि यहाँ डाँडामा, रुखबाट तलको भ्यू हेर्नु है। ल हेर्नु तलको भ्यू कस्तो आएको क्लियर, ओखो पानी फाटेर नि त यो यहाँका यस्तो बनाउँदो रहेछन्। तलको भ्यू अरे यो क्लियर आयो मौसम चाहिँ। यो यस्तोमा यस्तो नबनाएकै ठिक थियो त बरु, नेचुरलमा नेचुरलै भएको ठिक थियो। यहाँ तल बस्ने चाहिँ ठिक छ बरु पार्टी प्लेसमा। यो यस्तो लभवाला यो चारैतिर हालिदिनु
त्यहाँ कस्तो दुख्यो यार।
यो हेऱ्यो भने त क्या ही छ यार ठाउँ यार। कटुका यार, कटुकालाई त्यसै हेऱ्यो भने त भने यहाँ त्यसै जन्नत हो नि होइन। हामी चाहिँ अहिले यहाँ बसिरहेको छौँ,
त्यो घन्टा घर, त्यो घन्टा घर।
यहाँदेखि चाहिँ अगाडिको भ्यू हेर्नु।
यहाँदेखि बसेर हामी आफ्नै हुन्छ त घर सर यताउति के के काठ के के छ त्यो भनिरहेछन्।
यहाँदेखि चाहिँ हामीले चाहिँ मतलब हाइवेहरू कता छ, हाइवेहरू कता पऱ्यो, हस्पिटल कता पऱ्यो, रेस्टुरेन्टहरू, ठुलो कति होटलहरू, रङ्गशाला कहाँ छ,
रङ्गशाला त्यही देख्छ,
रङ्गशाला त स्पष्ट देखिने भयो नेपालकै सान होइन।
बुलबुले ताल पनि देखेछ, बुलबुले काइरीबाट त टाट्टै
अनि बुलबुलेको ताल पनि मजाले देखियो, काफ्रीबाट त टाठै देखिन्छ। अनि यताबाट चाहिँ यता खोर्के खोला हाम्रो पनि देखिरह, हाम्रै घर पछाडिको खोर्के खोला।
खोरखोला पनि देखिरहेछ। ऊ त्यो जिरो ड्याम, ऊ त्यो जिरो ड्याम
यो जिरो ड्याम सहिद पार्क चाहिँ अलि जङ्गलमा, सहिद पार्क यता त्यहाँदेखि माथि हो
अलिअलि देखेछ, अलिअलि हरियो हरियो देखेछ, त्यही हो।
त्यो। अनि यहाँदेखि अरू देखिने ठाउँ भनेको चाहिँ एयरपोर्ट त यता देखिने भएको कि, अनि उता सुब्बा गुना उता
उता त्यो पातलको ठाउँ, उतातिर पातलमा तर उता रोड छ त्यो त्यहाँतिर जान्छ सत्य काँडा, सत्य डाँडा कि काँडा हो।
सानो सुर्खेत भन्छ नि त, सत्य डाँडा
त्यहाँ अलिक सुरुक्क उतादेखि माथि
खतरा छ हेर्नु।
यहाँदेखि भ्यू हेऱ्यो, उतादेखि भ्यू पनि त्यस्तै देखिन्छ होला। उतातिर घाम छट्टै लाग्छ फेरि।
सोर सराहरू काम हुँदैछ लभको बारेमा। लभको बारेमा काम हुनको कारणले चाहिँ हामी जेनेरेटरहरू लगाएको छ। यहाँ
सिङ्गल लाइफ is rock.
ओ त्यहाँ
चेहरा
हामी चाहिँ अब यताबाट घरतर्फ लाग्नु लाग्यो। पर एउटा भिडियो बनाउनु पर्ने हुन्छ त्यहाँनिरबाट सुर्खेत भ्याली देखिने। तब हामी चाहिँ यताबाट हिँड्दै जान लाग्छौँ। अनि यहाँदेखि चाहिँ हामी अब तलतिर लाग्नुपर्ने हुन्छ, हिँड्न सकिन्छ।
लभ लभ
ए जताको त यस्तो लभ बनाइदिनु लाग्यो किन यो देख्न सक्नुहुन्छ कुन लभवाला हो देखिन क्या त, देखेँ त्यो लभवालाको जताको त्यही बनाउनु लाग्यो भने के हो सँगसँग माथिको त्यो देख्नु भयो नि डाँडा, त्यो चाहिँ लादे हो, लादे रातानङ्ला उता पर्छ। हेर्नु यहाँदेखि त्यहाँ रातानङ्ला उता लादे भन्छ नि क्या समथिङ है। अनि यहाँदेखि भ्यू हेर्नु खतरा तरिकाको बादल। त्यताको मौसम त छुट्टै छ, यताको मौसम छुट्टै छ, तलतिरको मौसम छुट्टै छ।
तलतिर मौसम छुट्टै छ।
डाँडा काँडा भने डाँडा काँडै हुन्। रुख किन इम्पोर्टेन्ट हुन्छ भनेर यसले पनि देखाउँछ है।
डिनोट हान्छ डिनोट।
शीतल। अनि अब खोलाको एउटा झरना छ होइन, हजुरहरूले सुन्नुभएको छ कि सुन्नुभएको छैन? कटुकाबाट चाहिँ यहाँबाट देखिन्छ स्पष्ट है त्यो झरना। हेर्नु न, यो त्यो झरना देख्नुभयो हजुरले, त्यो पानी पानी सेतो सेतो होला त्यो झरना क्या सुर्खेतमा त्यो झरना चाहिँ लोकेटेड छ होइन। त्यो झरना चाहिँ के अरे के भन्नु लाग्यो, त्यहाँ बाइकको आवाजले बिर्सिजान्छु म। त्यो झरना चाहिँ खतरा छ कि इर्ताम खोलाबाट आउने होइन, इर्ताम खोला बग्ने खालको त्यो झरना हो अरे। कस्तो राम्रो छ यो ठाउँ नै हेर्नु नि यार, कस्तो बवाल छ मात्र। जो पनि
तलतिर पानी, उता तलतिर पानी देखियो।
खै खोलाको
जुम गर
हेर्नु त्यो खोलाको पानी। जो जो आउनुहुन्छ तल भएको मान्छे गर्मी हुँदाखेरि त माथि नै आउनु ठिक छ। यदि हजुरलाई फ्री टाइम छ भने त है, तल बस्नुभन्दा त माथि बस्नु धेरै नै माथि आउनु धेरै नै राम्रो छ। देख्न सक्नुहुन्छ इर्ताम खोला यहाँ स्पष्ट देखिएको छ। यहाँदेखि चाहिँ माथि झर्ना, पर जरबुट्टाको बाटो यस्तो ठाउँ छ।
त्यहाँ रहेछ
रात पर्न लागिसक्यो, अब हामी चाहिँ जानुपर्ने हुन्छ यहाँदेखि। उयो अब यहाँ हेर्नु न, यस्तो बवाल देखिन्छ हेर्नु है।
ओ प्लेन उड्यो, प्लेन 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 उड्यो लाग्छ।
म देखाउँछु। प्लेन उड्यो नै, प्लेन ल्यान्डिङ गर्यो, टेक अफ गर्यो।
ए टेक अफ।
यहाँ हेर्नु यो खा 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 क्याही छ यार सुर्खेत। अनि ऊ पर जरबुट्टा हेर्नु राम्रो छ। मेरो जरबुट्टाको आफ्नो भ्लग छ, जसले हेर्नु भएको छैन चेकआउट गर्नु होला। यो हेर्नु न, यो भए ल
के साह्रो जङ्गल हो त
ल हेर्नु न यो खा खा खै ल मलाई खै तलतिरको भ्यू हेर्नु क्याही छ है, नेक्स्ट लेभल छ यार यहाँदेखि नै।
बब्बाल। ओए उतातिरको कुन हो? त्यहाँतिरको अनि उतातिर छ त। जो आँखाले देखिन्छ नि त्यो क्यामेराले कहिले पनि देखाउन सक्दैन, त्यति कुरा चाहिँ बस। जो अहिले हामीले आँखा आफ्नो आँखाले आफ्नो अहिले क्यामेराबाट कम्पेयर गर्छौँ भने आँखाले यस्तोसम्म देखेको छ अहिले, इन्फिनिटीसम्म क्या आँखाले देख्ने भनेको त। क्यामेराले जस्ट त्यो क्याद मात्र गर्छ त्यति हो। ओहो गाडी आएको आएछ न आमा। जस्ट भ्यू चाहिँ मिठो छ है। ऊ त्यहाँ उतातिर हेर यस्तो दामी घाम लागेको छ, यता फेरि पुरै चिसो चिसो एकदम। जानु कि नजानु जस त्यो चाहिँ हेरेर मजा आएको छ यार। यस्तो पुरै हरियालीहरू उतातिरको हेर्न, त्यहाँतिरको ढुङ्गा आमा त्यो ढुङ्गा, अनि त्यसको माथिको त्यो हरियाली उता हेर्न हरियाली आमा कस्तो दामी देखेको छ जरबुट्टाको त यार। जरबुट्टा जानु मन लाग्यो मलाई त यार, के गर्ने जरबुट्टा जानु मन लाग्छ त,
नेक्स्ट भ्लग हजुरहरू कमेन्ट गर्नुहोस् राम्रोसँग समात
खस्दिनँ।
नै, राम्रोसँग समात माथि हजुरहरूले कमेन्ट गर्नु। नेक्स्ट भ्लग हामी जरबुट्टाको लिएर आउनेछौँ। नेक्स्ट भ्लग मतलब हजुरहरूले भने अनुसारको डिमान्डको भ्लग हामी ल्याउनेछौँ, म त्यही भन्छु।
जस भ्यू चाहिँ दामी छ नि। जरबुट्टाबाट नि यताबाट गएछ नि त्यो देखिन्छ होला है, यहाँतिर जानु मिल्छ होला त्यता बाटो छ क्या यहाँतिर।
यहाँनिर बाटो छ, उतैबाट बाटो माथि लादेको बाटो छ, हातमाग्ला अथवा बाटो लादे।
ऊ हेरौँ क्या त्यो बाटो छ त त्यहाँमा, त्यो बाटो छ त एउटा हो, त्यहाँदेखि सुरुक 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 हुँदै हुँदै यता निस्किन सकिँदो रहेछ। अनि यताबाट फेरि यताबाट तलतिर निस्किन सकिने रहेछ। यस्तो दामी छ तर।
हेर्नु कसले चाहिँ सर्प मारिदिएको छ है यहाँ। सर्पले कसले नै गाडीहरू आउँदाखेरि चाहिँ हजुरहरूले ध्यानपूर्वक चलाइदिनु होला। यहाँ यस्तै सर्पको ज्यान जान सक्छ। आउँदाखेरि जसले पनि आउँछन् कुदाउँछन्, लास्टमा आएर सर्पको ज्यान जान्छ। सानो सानो देख्दैनन् तर पनि अब देखिन त के भन्न सकिन्छ मैले पनि, तर राम्रोसँग चलाइदिनु होला। सानो सर्पको ज्यान गयो यस कारणले गर्दा अरू पनि जान्छ, बिस्तारै हाँक्नुहोस्। यो जङ्गलमा कतिको पिस छ हजुरहरूले माइन्ड गर्नु खै। किराको आवाज सुन्नु, खोलाको आवाज, किराको आवाज, क्याही छ यार। यताबाट आइरहेको किराको आवाज,
चराको आवाज कुल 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 कुल।
चराको आवाज, किराको आवाज, क्याही छ। कानमा क्या मजाले गएको छ यार। जङ्गल पिस छ, अझै गाडीहरू कतै चले होइन, क्या चिल टाइपको मौसम छ। यसै कुरामा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, अनि
धमाके लाइक एन्ड सेयर थोके,
कमेन्ट पनि गरिदिनु होला। अनि आजको भिडियो यति नै रहन्छ। अनि जो जो नयाँ च्यानलमा नयाँ सब्सक्राइब जो जो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक अनि बेल आइकन पनि कमेन्ट पनि गर्नु होला, बेल आइकन पनि दबाउनु होला, किनभने मेरो जो भिडियोहरू नयाँ नयाँ आएको हजुरमा नोटिफिकेसन आउँछ।
किनकि अब कमेन्ट सेयर गर्ने अझै
त्यसको लागि thank you so much for watching this video.
सुरुमा हेर्नुपर्छ हजुरले।
Don't forget to like and subscribe.
ट्याक्कै भ्यू देखाएर एन्डिङ हान्ने अब।
लास्टमा यो भिडियो हेर्नुहोस् अनि बाई गाइस।
तो आजा तू कहीं से परिंदों की तरह ये दिल है सफर में तू मिला दे।